साथीहरू नमस्ते सबैजना। अहिले यहाँ लामडाँडामा छु है। म स्याङ्जा जिल्ला अर्जुनचौपारी-२ गाउँपालिका लामडाँडा गाउँमा आएको छु। यहाँ विशेष हाम्रो के अरे के ढङ्गी खलकहरूको अर्को रहेछ। अनि म मावली हुन आएको थिएँ है। अहिले अर्जुनचौपारी-२ लामडाँडामा छ है। अहिले यो लामडाँडा गाउँ है। यो माथि देखेको चाहिँ टाउँ हे भन्छ है। यो निकै अग्लो, यहाँबाट काठमाडौँ देखिन्छ भन्ने एउटा भनाइ छ, तर देखिन्छ देखिँदैन त्यो मलाई पनि थाहा छैन है। काठमाडौँ देखिन्छ अरे भन्छ है त्यो माथि टुप्पोबाट भन्ने त्यो चलन छ। मलाई पनि अलि राम्रोसँग थाहा छैन त्यो बारेमा है। लामडाँडा गाउँ है, ठुलो गाउँ छ यहाँ। अहिले लामडाँडा गाउँमा है साथी। स्कुल क्षेत्र ए स्कुल म अर्घुमा आएको है। के अरे ढङ्गी खलक अर्घुमा है। यहाँ चाहिँ खासै हुन आएको छ मावली है। यहाँ गुरुङहरूको चलन अर्घ भन्ने चलन छ। अनि त्यही भएर है टिप्पु सार्ने गुरुङहरू चाहिँ अर्घ हुन्छ। अरू जातिहरू के हुन्छ यहाँ रहने हुने सबैजना आएर अर्घ है। पन्चुराज लामडाँडा गाउँमा है। अहिले साथीहरू मैले 2032 सालमा यहाँ चाहिँ 3 क्लासको जिल्ला स्तरीय परीक्षा दिएको है त्यतिखेर। त्यसमा यो के अरे श्री अमरज्योति, त्यतिखेर चाहिँ अमरज्योति के थियो नाम पनि, निम्न माध्यमिक थियो है अहिले। अनि अहिले माध्यमिक भयो 32 सालमा है। यहाँ चाहिँ मैले तिन क्लासको परीक्षा दिएको थिएँ। अहिले चाहिँ माध्यमिक रहेछ। एकदम रमणीय गाउँ छ है साथीहरू, आएर तपाईँ घुमेर जानु सक्नु। यो माथि डाँडा टाउँ हे भन्छ यो डाँडाबाट चाहिँ 16वटा 11वटा जिल्ला देखिन्छ, 11 13वटा जिल्ला देखिन्छ भन्ने है। मैले घुम्दा बारेमा एकदम रमणीय ठुलो गुरुङ गाउँ छ है। झन्डै 200-300 घर कति छ होला। साथीहरू दर्शन यात्रा अफिस है। अर्जुनचौपारी लामडाँडाबाट देखिने राष्ट्रकालीन दृश्य है साथीहरू। यो मेरो विचार सिरुबारी है।
राम्चे भनेको होला।
साथीहरू यो पहिला 2032मा कि 31 सालमा मैले चाहिँ यहाँ जिल्ला स्तर परीक्षा दिएको है। त्यतिखेर यहाँ चाहिँ निमावि स्कुल थियो। यहाँ चाहिँ मैले 3 क्लासमा जिल्ला स्तर परीक्षा दिएको स्कुल है। यो श्री अमर ज्योति त्यतिखेर निमावि होला, निम्न माध्यमिक, अहिले चाहिँ माध्यमिक विद्यालय है। यहाँ उहाँहरू चाहिँ यहीँको साथीहरू हुनुहुन्छ है।
आनन्द
ल नमस्ते।
नमस्ते, म घुमराज गुरुङ, बिग पेयर्स लियो क्लबको अध्यक्ष पनि, होमस्टेको सञ्चालक, अनि तपाईँको छोरा टङ्केको म दाई मामा भनेर चिन्छु।
हजुर हजुर, ए ल धन्यवाद। हजुर, ए ल धन्यवाद है। ए ल हजुर।
हस् दाइ,
अनि होमस्टेको नाम के भन्नु अरे?
लामडाँडा सामुदायिक होमस्टे।
ए लामडाँडा सामुदायिक होमस्टे। ल ल।
हजुर हजुर,
अनि होमस्टेमा बस्ने खाने व्यवस्थाहरू के के कस्तो सुविधाहरू?
बस्ने खानेको व्यवस्था छ।
हजुर, ए हजुर हजुर
हामीले 1200को प्याकेज बनाएको छौँ। प्याकेजभित्र सुरुमा खाजा, त्यसपछि खाना, 2 ग्लास रक्सी, अनि बसाइ भयो, अनि बिहानको चाहिँ ब्रेकफास्ट तपाईँलाई त्यहाँ इन्क्लुड हुन्छ 1200 भित्र।
हजुर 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 हजुर। ए हुन्छ, धन्यवाद। अनि ए भनेपछि यहाँ अरू यहाँबाट कुन कुन देखिने हिमालहरू कुन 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 देखिने?
हिमालहरू यताको माछापुच्छ्रे अन्नपूर्णहरू क्लियरली देखिन्छ।
हजुर हजुर हजुर
अहिले फेरि यो तुयालो लागेको भएर अलिक क्लियर भएको छैन, नत्र त्यहाँबाट चाहिँ एकदम क्लियर देखिन्छ।
हजुर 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 हजुर
अनि हामी माथिको तामुलेकबाट चाहिँ लगभग त्यो हिमाल हेरेर यताउता गर्ने बेलामा चाहिँ 13वटा जिल्ला देखिने भन्ने चाहिँ हाम्रो चाहिँ उस छ।
हजुर हजुर।
तर 2 घन्टाको हामी ट्रेकिङ जानुपर्ने हुन्छ, एभरेज 2 घन्टा, हिँड्न सक्नेलाई 1 घन्टादेखि 1.5 घन्टा त्यस्तै लाग्छ।
ए ए हजुर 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 हजुर। ए हजुर हजुर। ए ल धन्यवाद। तपाईँको होमस्टे र के अरे फोन नम्बर छोडिराख्नु नि त यहाँ। तपाईँ फोन नम्बर।
9805802658।
हजुर
58.
हजुर। ए उहाँको होमस्टेमा आएर बसेर रमाइलो गरेर जान सक्नुहुन्छ है साथीहरू। तपाईँ ग्रुपमा कतिजनासम्म बस्न मिल्छ?
हामीले अहिलेसम्म 73जना राखेको छौँ, लगभग 100को क्यापेसिटी।
ए ए हजुर हजुर। ए ल धन्यवाद। तपाईँको आउने दिनहरूमा एकदम प्रगति गर्नुहोला है। उहाँको होमस्टेमा आएर तपाईँहरू आएर बसेर खाएर रमाइलो गरेर जान सक्नुहुन्छ है साथी। यहाँबाट सबै रमणीय हिमालहरू सबै देखिन्छ है साथीहरू। अहिले चाहिँ अलि के भन्छ मौसम अलि त्यस्तै भएर यहाँ चाहिँ विशेष गरेर कुन महिनामा राम्रो हुन्छ?
मौसम यो त अक्टोबर नोभेम्बर भनेको दसैँ र तिहारको बिचको मौसम नै लगभग मौसम पनि राम्रो, अनि घुम्नको लागि लगभग बिदाहरू धेरै कर्मचारीहरूलाई मिलेको हुनाले मौसम पनि त्यही बेला ठिक हुन्छ।
हजुर। ए हजुर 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 हजुर। ए हुन्छ हुन्छ, धन्यवाद। यहाँ उहाँलाई सम्पर्क गर्नु हो, उहाँ नम्बर भनिदिनु भएको छ, त्यही नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ है साथीहरू। एकदम रमणीय, तपाईँ सबै हिमालहरू पनि देख्न सक्नुहुन्छ, एकदम रमणीय ठाउँ छ है। हुन्छ, धन्यवाद है।
हस् हस्, धन्यवाद।
हजुर साथीहरू, मैले 2032 सालमा यहाँ चाहिँ 3 क्लासको राष्ट्रिय जिल्ला स्तरीय परीक्षा दिएको थिएँ है त्यतिखेर। यो स्कुलमा यो के अरे श्री अमरज्योति, त्यतिखेर चाहिँ अमरज्योति के थियो नाम कुनै, निम्न माध्यमिक थियो है अहिले भने, अहिले माध्यमिक भएछ 32 सालमा है। यहाँ चाहिँ मैले तीन क्लासको परीक्षा दिएको थिएँ। अहिले चाहिँ माध्यमिक तहसम्म रहेछ। एकदम रमणीय गाउँ छ है साथीहरू, आएर तपाईँहरू घुमेर जान सक्नु। यो माथि डाँडा टाउँ हे भन्छ, टाउँ हे। यो डाँडाबाट चाहिँ 11वटा जिल्ला देखिन्छ, 11वटा 13वटा जिल्ला देखिन्छ भन्नुभयो हाम्रो घुमराज बाबुले। एकदम रमणीय ठुलो गुरुङ गाउँ छ है यहाँ, भन्दा 200-300 घर कति होला। नमस्ते बाबु, के भन्नुभयो नाम? के बाबुको नाम?
मेरो समिन गुरुङ।
समिन गुरुङ। अनि यता बाबु राजन गुरुङ, हाम्रो दिग्दर्शन युवा क्लबको खेलाडी त क्लबको सदस्य बाबुहरू है।
मेरो नाम हिराजन गुरुङ।
त नमस्ते, तपाईँ शुभ नाम?
नमस्ते, मनबहादुर खत्री, क्लबको सचिव अनि लामजा भलिबल टिमको टिम क्याप्टेन।
हजुर। ए हो, ए धन्यवाद है। अनि क्लबको योजनाहरूबारे केही भनिदिनुहुन्छ कि?
तत्काल योजना चाहिँ केही छैन यस्तो, अस्ति त्यही खेलाडी लिएर आइयो, गेम हारियो,
हजुर। ए ए हो, ग्यामो जित हार भइहाल्छ, ठिकै छ।
भइहाल्छ।
यस चर्चित खेलाडी ल्याउनु भयो रहेछ, हार जित त भइहाल्छ नि।
जति खेलाडी ल्याइएको थियो। अब आगामी वर्षतिर भलिबल म्याच राख्ने तयारीमा छौँ।
ए ल हजुर, हुन्छ, जानकारी गर्नु होला त्यतिखेर मिलेसम्म।
ल हुन्छ, हस्, तपाईँलाई बोलाउँला लाइभ भिडियो लाइभको लागि।
हुन्छ, धन्यवाद। परार सर पनि म आउने भन्ने विचार गर्थेँ, उता फेरि त्यतिखेर उता उसतिर गइयो, के अरे बागलुङ गलकोटतिर गइयो।
यसमा चाहिँ नछुटाउनु होला, तपाईँलाई खबर गर्छ, तपाईँ आउनु होला।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद। ल धन्यवाद है, इन्भाइट गर्नु न है।
हस् हुन्छ।
ल हुन्छ, धन्यवाद है। मेरो दाइ है, हामी अहिले यहाँ लामडाँडामा आएको थियौँ, अर्घमा आरती हुन आएको थियौँ। अर्घमा है, टाङ्कीहरूको अर्घमा आएको छ। हामी दाजुभाइ घुम्न आएको थियौँ है। मावली हुन चाहिँ अर्जुनचौपारी बजार है, तल साइडमा देखियो अर्जुनचौपारी बजार। त्यसैको साइडमा चाहिँ अहिले आज फाइनल हुँदैछ है बर्थडे। ए हो, त बिहा होइन, यहाँ आमाहरू गफ गर्दै बस्नुहुन्छ है। यो अहिले यहाँ लामडाँडाबाट देखिने दृश्यहरू है साथीहरू। र अहिले सबै हिमालहरू पनि देखिन्छ, तर बादलले गर्दा अहिले देखिएको छैन। सबै हिम श्रृङ्खलाहरू सबै देखिन्छ यहाँ। कुन कुन हिमाल, धौलागिरी, माछा पुच्छ्रे, अन्नपूर्ण, कुन कुन देखिन्छ है सबै। र यहाँ अहिले बादल लागेर केही देखिएको छैन। यो तल देखियो छरे गाउँ है, लामडाँडाभन्दा तल थियो छरे, अर्जुनचौपारी गाउँपालिका छरे गाउँ है। छरे गाउँ यो गाउँ के पऱ्यो मलाई पनि थाहा भएन है, यो गाउँको नाम चाहिँ के हो मलाई पनि थाहा भएन। यो चाहिँ छरे है, छरे गाउँ यहाँ उता माथि चाहिँ सिलुङ्गे भन्ने सुनेको छु, मलाई पनि थाहा छैन, सिलुङ्गे है माथि। यो चाहिँ घरेनीहरू हो, घरेनी अनि साथीहरू यहाँ लामडाँडा गाउँ अहिले। हजुर, साथीहरूसँग बस्नु लामडाँडा 28 समाज है साथीहरू। हेर लामडाँडा गाउँमा है साथीहरू, अहिले रमाइलो पर्यटकीय स्थल लामडाँडा। यो अघिल्लो डाँडा चाहिँ टाउँ डाँडा है, टाउँ पर्यटकीय क्षेत्र लामडाँडा है साथीहरू। वातावरण।
दिग्दर्शन युवा क्लबको हजुर। हजुर। दामी गाउँ है साथीहरू। यतापट्टि चाहिँ पिरु गाउँ के के गर्छ दराङ के के गर्छ है। लामडाँडा समाज भवन है साथी। माथि देखेको टाउँ चाहिँ है। यहाँबाट 13वटा जिल्ला कि कतिवटा देखिन्छ, 13वटा जिल्ला देखिन्छ है त्यो डाँडाबाट। यो टाउँ हे भनेर भनिन्छ। निकै अग्लो छ, काठमाडौँ पनि देखिन्छ अरे भनेको सुनेको थिएँ हल्ला चाहिँ के थाहा हामीलाई पनि थाहा छैन, त्यो हल्लामा चाहिँ सुनेको थिएँ, तर हुनसक्छ थाहा छैन। 13वटा जिल्ला देखिन्छ अरे, काठमाडौँ पनि देखिन्छ भनेको सुनेको है। बाबु के भन्नु भने नाम के बाबुको नाम? समेन गुरुङ। अनि यता बाबु राजन गुरुङ, हाम्रो दिग्दर्शन युवा क्लबको खेलाडी दल क्लबको सदस्य बाबु है। नमस्ते, तपाईँ शुभ नाम? हजुर। ए हो, ए धन्यवाद है। अनि क्लबको योजनाहरूबारे केही भनिदिनुहुन्छ कि? ए हो, ग्यामो जित हार्नु रहेछ, यस चर्चित खेलाडी ल्याउनु भएको छ, हार जित त भयो। ए ल हजुर, हुन्छ, जानकारी गर्नु होला मिलेसम्म। हुन्छ, धन्यवाद। परार सालमा म आउने भन्ने विचार गर्थेँ, उता फेरि त्यतिखेर उतातिर गइयो के अरे बागलुङ गलकोट गइयो। हुन्छ हुन्छ हुन्छ, धन्यवाद है। इन्भाइट गर्नु न है। साथीहरू, यति बेला हामी यो लामडाँडा यो के अरे लामडाँडा सामुदायिक गुठीको अगाडि यो दिग्दर्शन युवा क्लबको खेल मैदानमा छौँ। यहाँ त्यो घुम्न आएको थियौँ है, दाइ र म है। टाइम पास गर्नु। यो ग्राउन्डमा चाहिँ गएको वर्ष हिमाल सुनारीहरू सन्जुहरू के के आएको थियो है। हिमालहरू खेलिसकेको ठाउँ है यो हिमाल सन्जुहरू अनि कोपाहरू धेरै मैदान होमस्टे, लामडाँडा सामुदायिक होमस्टे। साथीहरू, यहाँ चाहिँ यो स्याङ्जा जिल्ला अर्जुनचौपारी-२ गाउँपालिका वडा नम्बर भर्खरै लामडाँडा गाउँमा यहाँ अर्जुन जयन्ती आएको आउनु भएको कारण हामी चाहिँ आएको छौँ। अहिले चाहिँ आछौँ बस्दैछौँ हामी सबै, कोही आछौँ खेली है।
बितिसक्यो र मरेरै जानु छ कि लानु छ र साथ मेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुख्यो अनि फाल्ने।
साथीहरू, अहिले हामी यो स्याङ्जा जिल्ला अर्जुनचौपारी-२ गाउँपालिका लामडाँडा गाउँमा छौँ। यो विशेष गरी यो तान्त्रिक कलाको आसुको यही बेला यहाँ लामडाँडा फेस्टिभल 40 दिन।
बितिसक्यो रात मरेरै जानु छ कि लानु छ र साथहरू, नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले फाल्ने सबैकै
अहिले यहाँ लामडाँडा सहरमा हो तल पारी तल यो कुन अर्जुन चौपारी बजार भन्ने है। यो देखेको डाँडाहरू चाहिँ त्यो यता सिरुबारी, यतातिर सिरुबारी हो र त्यस्तै के के गाउँहरू छ है, दरौँ।
फाल्ने सबैकै इच्छा।
अनि यो देखेको यो पारी, यो घरहरू घर दुईवटा भन्ने पारी देखेको गाउँ चाहिँ म जुम गर्ने, यो चाहिँ सल्यानी गाउँ है, सल्यानी गाउँ। अहिले हामी तल झर्दैछौँ। यहाँ अर्को आजदेखि सुरु हुन्छ यहाँ। अब केही समय अर्को आउनु भने तपाईँ चेलीबेटीहरू, माइतीहरू आउनु है, मान्छेहरू।
हावा गर्मी गर्मी भयो। 13औं पोखरा महोत्सवमा हामीलाई।
यो तल देखियो छरे गाउँ है, लामडाँडाभन्दा तल के छरे, अर्जुनचौपारी गाउँपालिका छरे गाउँ है। यो छरे गाउँ हो भने के पऱ्यो मलाई पनि थाहा भएन है, यो गाउँको नाम चाहिँ के हो मलाई पनि थाहा भएन। यो चाहिँ छरे है, छरे गाउँ हो भने यता माथि चाहिँ खिलुङरे भन्ने सुनेको छु, म नि गएको छैन। खिलुङरे है माथि, खिलुङ डाँडा। यो लामडाँडा सामुदायिक होमस्टेको गेटमा छ है साथीहरू। अहिले गेट त बन्द छ, हामी त्यति घुम्न आएको थियौँ। तपाईँहरू पनि यहाँ आएर घुमेर मजा लिन सक्नुहुन्छ। यहाँबाट सबै हिमालहरू देखिन्छ है साथीहरू। यता माछापुच्छ्रे कुन कुन हिमाल सबै देखिन्छ। यता दाहिनेपट्टि हेर्नुभयो भने सबै हिमालहरू देखिन्छ। यहाँ सबै एकदम रमणीय ठाउँ छ है। यता सिरुबारी, सल्यानी, यता दरौँ के के भन्ने यता सबै त्यो हिमालहरू अलिक बादल छेली छ, यो हिमालहरू देखिन्छ है। यो ठाउँबाट सल्लकै हिमालहरू देखिन्छ। साथीहरू यति बेला हामी यो त लामडाँडा यो हाम्रो के अरे लामडाँडा सामुदायिक होमस्टेको अगाडि यो दिग्दर्शन युवा क्लबको खेल मैदानमा छौँ। अहिले यहाँ यति घुम्न आएको थियौँ है। अहिले दाइ र म घुम्न आएको थियौँ, त्यस कारण है साथीहरू यसो घुम्दै घुम्दै त्यतिकै टाइम पास गर्नलाई। यो ग्राउन्डमा चाहिँ गएको वर्ष हिमाल सुनारीहरू, सन्जुहरू कुन कुन आएको थियो है यहाँ खेल्न है। हिमालहरू खेलिसकेको ग्राउन्ड है यो खेल मैदानमा। हिमाल सन्जुहरू अनि को को पो आएको थियो म पनि थाहा भएन, यही मैदानमा खेलेको थिएँ। यता होमस्टे है, लामडाँडा सामुदायिक होमस्टे।